अब डेट सिलाउने मेसिनले batch number, pack date, expire date, MRP भनेको 4 लाइनमा लेख्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यससित आउने भनेको हाम्रो एउटा यो चाहिँ तपाईँको स्ट्याम्पिङ मेसिन भयो। अनि त्यसै गरी extra ink pad, extra letter guider, letter चाहिँ यहाँ हामीहरूले ऱ्याकिङ गर्छौँ, ऱ्याकमा राख्छौँ। यो चाहिँ यही मेसिनमै हुन्छ है। यो के होला भन्नुभयो होला, यसमा चाहिँ इङ्क भर्ने हो, हामीले इङ्कले यसलाई भिजाउने हो। यो बिग्रियो भने यो हामीले प्रयोग गर्न सकिन्छ, एक्स्ट्रा आएको हुन्छ। अनि यो चाहिँ के हो भन्दाखेरि तपाईँको लेटर लेख्ने हो, यो कालो चाहिँ, यो पनि एक्स्ट्रा आएको हुन्छ एउटा है। यो भयो। अब हामीले यसलाई चाहिँ राख्ने कसरी, चेन्ज गर्ने कसरी भन्दाखेरि यहाँनिर जुन हाम्रो यो छ यसलाई चाहिँ हामीले माथि तान्न सकिन्छ यसरी, यहाँ देख्नुभयो यो छ। अनि त्यसपछि हामीले यसलाई चाहिँ यहाँनिर मिलाएर यहाँ लक गर्ने, थोरै बाहिर तानिसकेपछि लक भयो। अनि हामीले यो गऱ्यौँ, यसलाई तल भएपछि सकियो। अब यसलाई हामीले यस्तै गरिसकेपछि बिचमा अडाउनु पर्यो, केही काम गर्नु पऱ्यो भने यहाँ लक छ है, यो पनि छ। लक गऱ्यो भने फेरि माथि आयो, फेरि अझै माथि ल्याएर लक गर्नु पऱ्यो भने यहाँनिर पनि हामीले चाहिँ लक गर्न सक्यो, लक सिस्टम छ यहाँ। अनि नम्बर हामीहरूले यसरी चेन्ज गर्न सकिन्छ। यसमा इङ्क आएको हुन्छ अनि त्यसपछि सफ्टनर आएको हुन्छ। इङ्क चाहिँ लेख्ने भयो, सफ्टनर भनेको यसमा निरन्तर चाहिँ यो मसीले गर्दाखेरि टाइट हुन्छ कि, अनि यसमा यो सफ्टनर हालिदिइसकेपछि के हुन्छ भने सफ्ट गराउँछ यसले है, यो सफ्टनर भयो। अनि हामीसँग अर्को आउँछ, खै त अक्षर भन्नु होला, नआत्तिनु होला, देखाउँदैछु। यो चिम्टा आउँछ हामीसँग, चिम्टा, फेरि एक्स्ट्रा प्याड, 3वटा प्याड भइसक्यो। कैँची आएको हुन्छ। अनि मेसिनलाई कसरी प्रयोग गर्ने भनेर एउटा म्यानुअल, युजर म्यानुअल आएको हुन्छ। यो चाहिँ नम्बरहरू ABCD 1 2 3 4 जनवरी फेब्रुअरी मार्च 2025 26 27 28 30 सम्म आएको हुन्छ। यसलाई चाहिँ हामीले यसरी निकाल्छौँ लेटरलाई, जुन चाहिने हो त्यसलाई हामीले यहाँदेखि अलग अलग छुटाउन मिल्छ। अनि हाम्रो यो जुन मेसिन छ यहाँ लक भएको छ, अझै माथि पनि ल्याउन सकिन्छ यसलाई यसरी। अनि हामीले यसलाई चाहिँ यहाँनिर यो यसका जुन चाहिँ रेलका लिक जस्तै छ यसमा चाहिँ राखिदिने यसरी, अनि मजाले यसले चाहिँ काम गर्छ है। तपाईँले सुरुमा चाहिँ झन्झट हुन्छ, यहाँ लाइन मिलाउनु पर्यो, यसको चाहिँ अक्षर चिन्नु भएन भने उल्टो ऐनामा हेरेर गर्नुपर्ने हुन्छ है। यसरी लेख्दा हामीले उल्टो हाल्नुपर्ने हुन्छ कि है, उल्टो हाल्नुपर्ने हुन्छ यसरी यो। अनि बल्ल जस्तै एम्बुलेन्स उल्टो देखिन्छ ऐनामा, त्यही त मेकानिजम चाहिँ फलो गर्नुपर्ने हुन्छ यसमा। यी भए हाम्रो कस्टमरलाई हामीले आज चाहिँ पठाउँदै गरेका मसिन्सहरू। यो त भयो 10% अफरमा हाम्रो सुनसरीको ग्राहकले भुजा उत्पादन गर्ने फ्याक्ट्रीको सम्पूर्ण सेटअप, भुजा उत्पादन गर्ने मेसिन, बोरा सिलाउने मेसिन र डेट हान्ने मेसिन समेत लैजानु भएको छ। उहाँको लागि हामीहरूले स्पेसल्ली मेसिन ट्रायल गरेर मेसिनमा कुनै समस्या छ कि चेक गरेर प्रि डिस्प्याच इन्सपेक्सन गरेर चाहिँ हामीहरूले पठायौँ। तपाईँहरू पनि एकपटक हामीहरूलाई सेवा गर्ने मौका दिनुहोला कृपया, किनकि भगवती मेसिनरीसँग काम गर्दाखेरि जहिले पनि क्वालिटी एस्युरेन्स हुन्छ, तपाईँहरूलाई सकेसम्म अथवा कस्टमरहरूलाई दुःखै हुनु हुँदैन भन्ने हाम्रो मानसिकता रहिरहेको हुन्छ। त दर्शक महानुभावहरू, आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अरू कोही आवश्यकतामा हुन सक्नुहुन्छ उहाँहरूको लागि पनि भिडियोलाई सेयर गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।